सिमाना नाकाहरूसँग जोडिएका राजमार्ग तथा भन्सार कोरिडोरको स्तरोन्नति गर्ने कार्यलाई प्राथमिकता साथ अगाडि बढिरहेको छ।
रुस र युक्रेनको वारले पनि हामीलाई एउटा चुनौती दिइराखेको छ कि हाम्रो अर्थतन्त्रमा त्यसले गहिरो प्रभाव पारिरहेको छ।
एकदमै सस्तो ब्याज दरमा होस् अथवा ग्रान्टमा होस्, त्यो भयो भनेदेखिलाई हामीले चाहिँ त्यो रेल धेरै फाइदाजनक कुरा हो, फाइदा हुनेछ। तर
त हामीसँग अहिलेसम्म फागुन मसान्तसम्म 9 खर्ब 40 अर्ब को हामीसित सञ्चित छ, जसले 6 महिना 6.6 महिनाको माल र वस्तु सेवालाई हामी खरिद गर्न सक्छौँ।
रेल ल्याएर महँगो भएर चाहिँ फेरि समस्यामा नेपाल नपरोस् भन्ने कुरा सोच हाम्रो उठेतिर हाम्रो बढ्या बढी छ, व्यापार घाटा बढी बढी छ। त्यस कारण चाहिँ यसमा ध्यान पुर्याउनुपर्छ भन्ने लाग्छ। यस सम्बन्धमा हामी सबै साथीहरूसँग सल्लाह गरेर के गर्नुपर्छ गर्ने।
अनुरोध गर्दछौँ। तालीका साथ यो उत्सवै हो नेपाल पूर्ति र निर्यात सहजीकरणको लागि। यस समाहित गर्ने अनुरूप वित्तीय सेवाका लागि नेपाल ब्याङ्कको ब्रान्च जो आजदेखि सुरु विधिवत रूपमा उद्घाटन भएको छ, कन्टेनर यार्ड, पार्किङ यार्ड लगायतका संरचनाहरू यहाँ बनाइसकेका छन्।
समुद्रको किनारबाट भरिने कन्टेनरहरू सिधै यस बन्दरगाह आउनेछन् र जाँचपाँच लगायतको कुराहरू यहाँबाट सम्पन्न हुनेछन् र व्यापार सहजीकरणमा महत्त्वपूर्ण योगदान यसले पुर्याउनेछ र लागत र समयका दृष्टिकोणले हामी थप उपलब्धि हासिल गर्नेछौँ। हाम्रो लागत पनि कम हुनेछ। लोड अनलोड लगायतका तमाम हाम्रा खर्चहरू घट्नेछन्, समय पनि हाम्रो बच्नेछ, व्यवसायहरूलाई मद्दत पुग्ने हामीले यसलेबाट एउटा पुग्नेछ। र यसको केही विषय कारोबार मूल्य लगायतका विषयहरू छन्, ती निगत रूपमा नयाँ ढङ्गले नीति निर्माण गर्ने क्रममा ती कुराहरूलाई पक्कै पनि सरकारको तर्फबाट समेटिनेछन्। अहिले म थोरै सन्दर्भ यो सुक्खा बन्दरगाह उद्घाटनसँगै केही कुराहरू यहाँ स्पष्ट म के भन्न चाहन्छु भने हाम्रो अहिलेको फागुन मसान्तसम्मको आयात 13 खर्ब 8 अर्ब र रहेको छ। यो कुल वैदेशिक आयातको एउटा अंश हो र यसले अघिल्लो वर्षको तुलनामा 38% वृद्धि भएको छ। निर्यातमा 8 महिनामा 1 खर्ब 47 अर्बको निर्यात भएको छ। यो अघिल्लो वर्षमा सुधार भएको छ र यसबाट कुल वैदेशिक व्यापारको हिस्सामा 10.41% रहेको छ निर्यातको हिस्सा। तर यो न्यून कुरा हो। यो बन्दरगाहमा आज उद्घाटनको खुसी हामी व्यक्त गर्दै गर्दा हामीले एउटा सङ्कल्प र प्रतिबद्धता पनि आवश्यक छ। त्यो के भने हामीलाई कोभिडले एउटा पाठ सिकाएको छ, एउटा शिक्षा हामीलाई दिएको छ कोभिड। र त्यसपछि अहिले रुस र युक्रेनको वारले पनि हामीलाई एउटा चुनौती दिइराखेको छ कि हाम्रो अर्थतन्त्रमा त्यसले गहिरो प्रभाव पारिरहेको छ। हुन त हामीसँग अहिलेसम्म फागुन मसान्तसम्म 9 खर्ब 40 अर्ब को हामीसित सञ्चित छ, जसले 6 महिना 6.6 महिनाको माल र वस्तु सेवालाई हामी खरिद गर्न सक्छौँ। फेरि पनि केही चुनौतीहरू आउन सक्छन् भनेर हामीले केही सतर्कताहरू अपनाएका छौँ। त्यसो भइरहँदा केही प्रयत्नहरू अगाडि बढिसकेपछि अहिले रेमिटेन्समा फागुन महिनामा सुधार भएको छ। 4% माइनसमा रहेको 3% प्लसमा आएको छ। 91 अर्ब रेमिटेन्स भित्रिएको छ। हुन त रेमिटेन्समा आधारित हाम्रो अर्थतन्त्र, आयातमा आधारित हाम्रो अर्थतन्त्र हाम्रो लागि जोखिमको कुरा हो, हाम्रो लागि समस्याको कुरा हो। त्यसकारण यो उद्घाटन गरी भइरहँदा हामीले गर्नुपर्ने सङ्कल्प के हो, केवल यो आयातको केन्द्रबिन्दु नभएर अब निर्यातको एउटा महत्त्वपूर्ण केन्द्र बन्नुपर्दछ। हामीले खाद्य वस्तुहरू विशेष गरी कृषिमा आधारित वस्तुहरू, तरकारी, फलफुल जस्ता वस्तुहरू यही बन्दरगाह मार्फत आयात गरेर खानेकुरालाई क्रमशः अन्त्य गर्दै, घटाउँदै निर्यात गर्ने ठाउँमा अर्थात् हामी आफै आत्मनिर्भर हुने ठाउँमा पुर्याउनुपर्छ। हामीले प्राप्त गरेको शिक्षा आत्मनिर्भर नभइकन अब हामी आफै हाम्रो भएको श्रम स्रोत र मतलब प्राकृतिक स्रोतलाई पुँजीमा बदलेर त्यस मार्फत हामी आत्मनिर्भर हुने दिशातिर अगाडि बढ्नुपर्ने, यो यसका लागि नीतिगत रूपमा, योजनागत रूपमा, कार्यान्वयन र परिणामका दृष्टिले पनि यसमा विशेष ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता भएको हुनाले निजी क्षेत्र, सरकार, सहकारीको एउटा सहकार्यमा हामीले यसलाई अगाडि बढाउन आवश्यक छ र त्यसरी मात्र हामी यसको उपादेयता, यसको सार्थकता, यो खुसीलाई हामी अझ पूर्ण खुसीमा बदल्न सक्छौँ भन्ने कुरा राख्दै यो एउटा महत्त्वपूर्ण कार्यक्रम यहाँ अगाडि बढिरहेको हुँदा यसको उद्घाटन आज भएको छ। फेरि पनि उपस्थित सबै महानुभावहरू, यसमा योगदान गर्ने सबैप्रति आभार व्यक्त गर्दै।
उपस्थित उद्योगपति, व्यापारी दाजुभाइहरू र कर्मचारी मित्रहरू, मुलुकको अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्ने उद्देश्यले राजधानीमा निर्माण भएको चोभार सुक्खा बन्दरगाहको उद्घाटन समारोहमा सहभागी हुन पाउँदा खुसी लागेको छ। यो अवसरमा यो सुक्खा बन्दरगाह निर्माण सहयोग पुर्याउने विश्व ब्याङ्कप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै बन्दरगाहको निर्माणलाई समयमै पुरा गर्न दिनरात खटिनुहुने प्राविधिक साथीहरू, व्यवस्थापकहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। भूपरिवेष्टित मुलुक नेपालको आयात निर्यात व्यापारलाई सहजीकरण गर्न सुक्खा बन्दरगाहको विशेष महत्त्व छ। वस्तुको आयात निर्यातको सन्दर्भमा भन्सार, जाँचपास, क्वारेन्टिन लगायतका सबै सेवाहरू एकै थलोमा उपलब्ध गराई व्यापार लगायत लागत घटाउन र आयात निर्यातको सम्बन्ध क्षेत्रमा रहेका विभिन्न प्रशासनिक प्रक्रियागत कठिनाइहरूलाई न्यूनीकरण गर्न सुक्खा बन्दरगाहले ठूलो सहयोग पुर्याउनेछ। यसले व्यापारलाई सरलीकरण गरी पारदर्शिता वृद्धि गर्न मार्फत गर्ने वृद्धि मार्फत निर्यात प्रवर्धन समेत सहयोग पुर्याउन सक्दछ। यस क्रममा सुक्खा बन्दरगाह सञ्चालन आए पश्चात मुलुकको आयात निर्यात व्यापारमा सबैभन्दा ठुलो हिस्सा ओगट्ने काठमाडौँ उपत्यकाबाट हुने व्यापारलाई थप सहजीकरण गर्न, व्यापार लगायत व्यापारको लागत घटाउन र वस्तु तथा सेवाको आयात निर्यातलाई थप व्यवस्थित गरी प्रतिस्पर्धा र प्रभावकारी बनाउन सहयोग पुग्नेछ। यो सुक्खा बन्दरगाहको निर्माणले राजधानीलाई अन्तर्राष्ट्रिय व्यापारको हबको रूपमा विकास गर्न कोशी ढुङ्गा काम गर्ने अपेक्षा मैले लिएको छु। नेपालको वैदेशिक व्यापारमा उच्च प्रवाहन तथा झन्झटिलो प्रशासनिक प्रक्रियाहरू अझै पनि समस्याका रूपमा रहेका छन्। यसलाई सम्बोधन गर्ने यस प्रकारका गुणस्तरीय व्यापार पूर्वाधारको विकासबाट मद्दत पुग्ने कुरामा दुई मत छैन। मुलुकको वैदेशिक व्यापारलाई दिगो र सन्तुलित रूपमा विकास गर्न विभिन्न व्यापार पूर्वाधारहरू यस्तै संरचनाको आवश्यकता पर्दछ। सुक्खा बन्दरगाह र एकीकृत जाँच चौकी वैदेशिक व्यापारलाई थप सरल र प्रतिस्पर्धी बनाउने महत्त्वपूर्ण संरचनाहरू हुन्। यस कुरालाई आत्मसात गरी नेपाल सरकारले मुलुकका विभिन्न ठाउँमा सुक्खा बन्दरगाह निर्माण, ठुला आधुनिक गोदामहरूको स्थापना, छिमेकी मुलुकहरूको सम्मुख सिमाना नाकाहरूसँग जोडिएका राजमार्ग तथा भन्सार कोरिडोरको स्तरोन्नति गर्ने कार्यलाई प्राथमिकता साथ अगाडि बढिरहेको छ। आर्थिक वृद्धिको इन्जिन मानिने अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन गर्न यस प्रकारका व्यापार पूर्वाधार संरचनाको निर्माणमा हामी लगानी वृद्धि गर्न पर्ने खाँचो छ। हामीले निर्माण गर्ने यस प्रकारका पूर्वाधारहरूबाट नेपालका औद्योगिक वस्तुको प्रतिस्पर्धात्मक क्षमता बढाई अन्तर्राष्ट्रिय बजारमा नेपाली वस्तुको निर्यात वृद्धि मार्फत व्यापार घाटा कम गर्न सकिन्छ। यसका साथै स्वदेशी तथा विदेशी लगानीकर्ताको आकर्षण बढ्न गई उत्पादनशील क्षेत्रमा अभिवृद्धि बढ्न जान्छ। यसबाट देशमा औद्योगिक विकास, रोजगारीको सिर्जना, अर्थतन्त्रको विस्तारमा मद्दत पुग्नेछ। उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, मुलुकमा लगानी र औद्योगिक विकासको वातावरण पुनर्निर्माण गर्न सरकार प्रतिबद्ध छ। औद्योगिक लगानी प्रवर्धन गर्न आवश्यक पर्ने नीतिगत, संरचनागत, प्रशासनिक र प्रक्रियागत सुधारका लागि सरकारले विभिन्न कार्यक्रमहरू कार्यान्वयनमा ल्याएको र भविष्यमा पनि यसलाई निरन्तरता दिने विश्वास दिलाउन चाहन्छु। बढ्दो व्यापार घाटालाई कम गर्न हामीले एकातिर स्वदेशी कच्चा पदार्थ र स्वदेशी श्रम सिपमा आधारित उत्पादनमा जोड दिनुपर्ने अवस्था छ भने अर्कोतिर व्यापारजन्य पूर्वाधारको विकास गरी आयात निर्यातलाई लागत प्रभावकारी बनाउने खाँचो छ। यसको अतिरिक्त वैदेशिक व्यापारमा विद्यमान प्रक्रियागत जटिलतालाई सरलीकरण गर्न र न्यूनीकरण गर्दै लानुपर्ने अवस्था छ। वैदेशिक व्यापारमा आएका विभिन्न प्रकारका समस्या समाधान गर्न सरकार निजी क्षेत्रसित संवाद सहकार्य गर्न तयार छ। व्यापार घाटा कम गर्न नेपालको प्रतिस्पर्धात्मक क्षमता भएको स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादनशील क्षेत्रमा लगानी बढाई निर्यात क्षमता बढाउने र अनुत्पादक विलासिताका वस्तुको आयातलाई व्यवस्थापन गर्ने कार्यमा सहयोग गर्न म सम्पूर्ण उद्योगपति व्यवसायहरूलाई यसै मञ्चबाट आग्रह गर्न चाहन्छु। र यहाँ अघि केही कुरा उठेको छ, त्यो के भनेदेखिलाई एउटा रेल चाहिँ नि आवश्यक छ भन्ने कुरा। रेल त आवश्यकता छ, तर अब रेल चाहिँ नि बनाउनु धेरै खर्च लाग्न सक्छ। त्यस कारण चाहिँ नि कुनै दातृ राष्ट्रहरूसँग अरू चाहिँ नि यो दातृ संस्थाहरूसित हामीले चाहिँ नि एकदमै सस्तो ब्याज दरमा होस् अथवा ग्रान्टमा होस्, त्यो भयो भनेदेखिलाई हामीले चाहिँ त्यो रेल धेरै फाइदाजनक कुरा हो, फाइदा हुनेछ। तर धेरै रेल ल्याएर महँगो भएर चाहिँ फेरि समस्यामा नेपाल नपरोस् भन्ने कुरा सोच हाम्रो उठ्दै हाम्रो बढ्या बढी छ, व्यापार घाटा बढे बढी छ। त्यस कारण चाहिँ यसमा ध्यान पुर्याउनुपर्छ भन्ने लाग्छ। यस सम्बन्धमा हामी सबै साथीहरूसँग सल्लाह गरेर के गर्नुपर्छ गर्ने विचार छ। अन्तमा दातृ निकायको महत्त्वपूर्ण योगदानमा निर्मित यस सुखा बन्दरगाहको पूर्वाधारलाई दिगो र प्रभावकारी रूपमा उपयोग गरी हाम्रो व्यापार क्षमता अभिवृद्धि गर्न ध्यान दिनु हामी सबैको साझा जिम्मेदारी हो। यस पूर्वाधारको पूर्ण उपयोग र कुशल व्यवस्थापन हुन सके मात्रै यसको निर्माणको उद्देश्य र औचित्य पुरा हुने भएकोले यसमा सम्बन्धित निकायहरू सचेत हुनु जरुरी छ। यस सुखा बन्दरगाहको निर्माण कार्यमा जस्तै सञ्चालनमा पनि सबैको समन्वय र सहयोग जुट्नेछ भन्ने विश्वास साथै सुखा बन्दरगाह निर्माण आफ्नो तर्फबाट सहयोग पुर्याउनु हुने सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
उद्घाटनले मात्र पुग्दैन, यसमा चाहिँ यसलाई सञ्चालनको लागि सर्वप्रथम निजी क्षेत्रबाट विशेष रूपमा सहयोगको अपेक्षा गरेका छौँ। त्यस्तै गरेर सरकारवाला निकायहरू, फ्रेट फरवार्ड एसोसिएसन, भन्सार एजेन्ट, हाम्रा सरकारी निकायहरू, कृषि मन्त्रालय, अर्थ मन्त्रालय लगायत सम्पूर्ण सरकारवाला निकायहरूको पूर्ण रूपमा सहयोग रहनेछ र हाम्रो व्यापार घाटा र व्यापार लागत न्यूनीकरणमा यसले सहयोग पुर्याउनुहुन्छ भन्ने अपेक्षा गर्दै यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूप्रति हार्दिक नमन आभार व्यक्त गर्दै यस कार्य।